जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। विभिन्न प्रकारबाट हामी सम्पूर्णले मनाउँदै आइरहेको रमा एकादशी कहिले पर्दछ र यो पटकको रमा एकादशी किन भव्य र अति नै लाभदायक परोपकारी योग लिएर आइरहेको छ भन्ने विषयमा म तपाईहरूलाई अवगत गराउन गइरहेको छु। र यो वर्षको रमा एकादशी 17 अक्टोबर 2025 त्यसैगरी 31 असोज 2082 को दिन पर्न गइरहेको छ। यो अति नै अति नै दुर्लभ संयोगले आइरहेको छ। शुक्रबारे एकादशी दीपावली भन्दा जस्ट अगाडि र यहीँबाट लगभग दीपावलीको चाहिँ प्रारम्भ हुन्छ। हामी जतिले पनि लक्ष्मी पूजाहरू गर्छौं उहाँहरूले यहीँबाट लगभग आफ्नो तन मन वचनलाई शुद्धि गरेर अमावस्यासम्म अथवा चाहिँ लक्ष्मी पूजाको दिनसम्म आफूलाई एक चित्त दत्तचित्त गएर लक्ष्मी नारायणको आराधना पनि गर्नुहुन्छ। र यसै बीचमा रहेको रमा एकादशी आफैमा पनि भव्य र अति नै दुर्लभ योगहरू लिएर आइरहेको छ। र के छ त दुर्लभ योग, म तपाईलाई पञ्चाङ्ग मार्फत बताउँछु। अस्ट्रेलियामा रहने हुनेहरूको लागि यो एकादशी तिथिको प्रारम्भ 16 अक्टोबरको दिन 4:05 सायंकालमा सुरु हुन्छ र यसको अन्त्य भनेको भोलिपल्ट 17 अक्टोबरको दिन 4:42 हुन्छ र 4:42सम्म भोलिपल्ट रहने भएकोले यो अति नै अति नै दुर्लभ र शुक्रबारे एकादशी रमा एकादशी परेको छ। र शुक्रबारको दिन हामीले रमा एकादशी अस्ट्रेलियामा रहने उनीहरूले मनाउनेछौँ। र त्यस दिनको नक्षत्र भनेको मघा नक्षत्र, यो अति नै शक्तिशाली नक्षत्र हो, सिंह राशिको नक्षत्र हो। जो जो सिंह राशिमा हुनुहुन्छ, मेष राशिमा हुनुहुन्छ, धनु राशिमा हुनुहुन्छ, उहाँहरूको लागि यो अति नै दुर्लभ बन्न जान्छ, राशिगत हिसाबले सहयोगी हुन जान्छ। त्यस्तै गरी त्यो दिनको योग भनेको बिहान शुभ योग रहन्छ भने 11 बजेपछि शुक्ला योगको प्रारम्भ हुन्छ। शुक्ला योग पनि के हो भने चन्द्रमाको योग हो। प्रारम्भिक योग सूर्यको योग हो, शुभ योग। र दोस्रो योग भनेको चाहिँ शुक्ला योग हो। यो योगको योगी नक्षत्र रोहिणी हुनुहुन्छ भनिसकेपछि कृतिका र रोहिणीमा शुभता छर्दै ब्रह्माण्डमा गइरहेको हुन्छ। यस कारणले गर्दा रमा एकादशी अर्को हिसाबले पनि महत्त्वपूर्ण छ। र तेस्रो करण भनेको चाहिँ बालव करण। बालव करण भनेको पनि चन्द्रमाकै करण हो। ल हेर्नु कति शुभ छ अस्ट्रेलियामा रहने हुनेहरूको लागि एकादशी र नाम पनि रमा एकादशी। नेपालमा रहने हुनेहरूले पनि 17 अक्टोबरकै दिन मनाउनेछन्। 31 असोज 2082 दिन रमा एकादशीको व्रत गर्नेछन् र यसको योग प्रारम्भ अथवा चाहिँ तिथि प्रारम्भ 10:52 30 असोजबाट हुन्छ भने यो तिथिको अन्त्य भोलिपल्ट 31 असोज 2082 को दिन 11:31 बिहानमा समापन हुन्छ। र सूर्योदयको आधारमा, सूर्योदय तिथिको आधारमा हामी सम्पूर्णले चाहिँ एकादशी शुक्रबारको दिन 31 असोजको दिन नेपालमा रहने हुनेहरूले मनाउने छन्। त्यस्तै गरी यो नक्षत्र यहाँ पनि मघा नक्षत्रै पर्नेछ। नेपालमा रहने हुनेहरूको लागि योग शुक्ल रहनेछ भने करण बालव रहनेछ। यसरी यो असोज महिनाको जुन यो पञ्चाङ्गगत रूपमा छ शुक्रबारे रमा एकादशी तपाईहरू सम्पूर्णलाई भगवान विष्णु र माता लक्ष्मीको कृपा प्राप्तिको लागि यहीँबाट सुरु गर्नुहोस् है। यहीँबाट मन वचन र कर्मले अमावस्यासम्म गरेका जति पनि अनुभवहरू छन् तपाईहरूलाई दिव्य रूपमा भगवान विष्णुको कृपा मिल्नेछ भन्ने यो छोटो जानकारी र तपाईहरूको लागि यो अवगत गराएँ। बाँकी कथाहरू म तपाईहरूलाई फेरि अवगत गराउनेछु र अवगत सँगसँगै तपाईहरू सम्पूर्णलाई भगवान विष्णुले ओम लक्ष्मी नारायणाय नमः, ओम लक्ष्मी नारायणाय नमः भन्दै मेरा सम्पूर्ण श्रीकृष्ण ज्योतिष परिवारका सम्पूर्णलाई यस दीपावलीको उत्तरोत्तर प्रगति, समृद्धि, शान्ति, सुखको शुभकामना व्यक्त गर्दै आजको यो छोटो भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।